आफ्नो ज्यानको बलिदान दिन पनि तयार भएर सडकमा उत्रिने युवाहरू हो तपाईँहरू। अब तपाईँहरूको विद्रोह हात हतियार सहितको जान्छ कि स्वतन्त्र हुन्छ? यहाँबाट सुरु गरौँ।
धन्यवाद मिडियाकर्मी। जुन हामीले जुन अवस्था जयनेवा महाअभियानले खोजेको, जसरी भदौ 23 र 24 गते हुनु अगाडिदेखि जुन नेपाली समुदाय र राष्ट्रको लागि जुन सडकमा आगो बालेको थियो, त्यो आगो झिल्को हामीले बालेर बसेका थियौँ। त्यसमा घिउ थप्ने र या मट्टीतेल थप्ने व्यक्तिहरू कहीँबाट उठाएको जस्तो भएर आयो। आइसकेपछि त्यो भित्र सबै नेपाली जनताको योगदानमा एउटा विगत 36 वर्षदेखि जुन सत्ता चलाएका व्यक्तिहरूलाई प्यारालाइस बनाइयो, अपाङ्ग बनाइयो, तर त्यो भित्र केही व्यक्तिहरू खुल्ला रूपले देखिने अनौपचारिक रूपमा नेपाली जनताको रगतको खोला बगाउनुको लागि केही व्यक्तिहरू एजेन्टहरू छिरे। त्यो अवस्थामा यो त्यही भदौ 23 र 24 गते जुन नेपाली जनता र जुन राज संस्थाले पाउनुपर्ने चिज पाउँथ्यो, त्यो बिचमा नेपाली जनताले केही विदेशी एजेन्टहरू चिन्नु नसकेको कारणले आज 78 जनाले ज्यान गुमाउनु पर्यो। यही अवस्थामा अब ज्यान नगुमाइकन विगतमा चुनौती दिइसकेको हुँदा या दुर्गा प्रसाई या पशुपतिको मात्र होइन, आन्दोलन सबैले गरिरहेका छन्। यो एउटा समाचार माध्यमले पनि नेपाली जनताको आन्दोलन भन्ने सिकोस्, राष्ट्रको लागि भन्न सिकोस्। किन हामी राष्ट्र नरहने अवस्थामा नेपाली जनताहरू गाउँ गाउँ, गाउँभन्दा खेत खेतमा, हरेक भट्टीमा, हरेक रेस्टुरेन्टमा, हरेक किराना पसलमा अब राज संस्था चाहिन्छ भन्ने नेपाली जनताको आवाजले आज जसरी आन्दोलन हुनु खोजेको छ, त्यो आन्दोलनमा सबै नेपालीहरूले साथ दिनुपर्छ। अब हामीले हिंसाबाट होइन, त्यो 23 र 24 गते यदि यिनीहरूले हिंसा गरे जस्तै नेपाली जनताले चाहेको भए नेताहरू रहन्थ्यो, तर नेपाली जनताहरूसँग मानवता छ। विगतका नेताहरू अहिलेका जुन यो अन्तरिम सरकारका नेताहरूसँग पनि मानवता देखिएन, पीडा छ। त्यसको लागि त्यो मानवता नदेखेको हुँदा 36 वर्ष शासन चलाउने व्यक्तिहरूलाई अन्त्य गर्नुको लागि 36 वर्षसम्म नेपाली जनताहरू सचिनुहोस् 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 भनेर आवाज उठाएका थिए। त्यो आवाजलाई दबाउन खोज्दा त्यसको परिणाम भोगियो। अब परिणाम यो जेनजीको आन्दोलनले कोही व्यक्तिले बनाएका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूले पनि भोग्नुपर्ने अवस्था आउन लागेको छ।
भनेपछि अहिले सम्भवतः आम नेपालीदेखि लिएर तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए। अब अहिले त प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता व्यक्तित्वहरू एकजुट भएर हामी सच्चिएर आयौँ है भन्दै अगाडि बढिरहेका छौँ।
यो हजुरलाई म एउटा कुरा के भन्न चाहन्छु भने, प्रचण्ड र माधव बाबुरामहरू सच्चिनु र एउटा त्यो बागमती खोला सफा हुनु हो। बागमती खोला जुन दिन सफा हुन्छ यिनीहरू शुद्ध हुन्छ। बागमती खोला सफा हुँदैन। किन हुँदैन भन्दाखेरि त्यहाँ बालुवा थियो विगतमा, त्यो बालुवाले पानी छान्थे। अहिले सबै ढलको पानी दिएर यिनीहरूले बनाएको होइन बागमती। विगतका बागमती कस्ता थिए, अहिलेको बागमती हेर्नुहोस्। त्यो बागमतीतिर पुगेका व्यक्तिहरूको के कुरा गर्नु? एउटा व्यक्तिगत, एउटा परिवारवाद र एउटा नागको रूप भन्दा पनि राक्षसको रूप लिने व्यक्तिहरू, कहिले राक्षस, कहिले देउता, कहिले बोक्सी बन्ने व्यक्तिहरू, यिनीहरूलाई हुने भयो भने नेपाली जनतालाई दमन गर्ने, नसकेपछि रुएर देखाउने, त्योबाट पनि सकेन भने हात जोडेर माफी मागेर बचौँ भन्ने उहाँहरूको उद्देश्य हो। उहाँहरू किन बस्न खोजिरहेछ भने विगतमा गरेका, लुटेका, ठगेका, जनता मारेका पाप कटाउनुको लागि। अब जनताहरूबाट हामी सुरक्षा छैन। हिजो नेपाल प्रहरीबाट थिए, त्यो पनि थिएन, सेनाबाट थिए, त्यो पनि थिएन। अब जनताको माझमा जानुको लागि के गर्ने भन्दा आफूसँग भएका व्यक्तिहरूलाई आफू लुटेका पैसाहरू अलिअलि दिउँ, अझै पनि देखाएर जनतालाई भ्रममा पारौँ भन्ने छ।
भनेपछि त्यो 9जनाले गरेको एकता, 9जना व्यक्तित्वहरूले गरेको एकता, त्यो के असफलै हुने हो अब?
9 जना यहाँ सुन्नुहोस् न, हिजो त्यो 9 जनाले गरेको एकता के माओवादीबाटै फुटेका होइन?
आफ्नै दाजुभाइ जनयुद्ध गर्दाखेरि एउटै थालमा भएका व्यक्तिहरू होइन, एउटै थाललाई 9 टुक्रा बनाउने, दाजुभाइ झगडा हुँदाखेरि 9 टुक्रा बनाउने, अनि त्यो केही कहीँ एउटा भात खाने थाल नभएपछि एउटा थाल बनाएर टालेर भात खाएको हो, दाल चुइँदैन। त्यो त टालेको थाल हो कि। जस्तो दाजुभाइ 9 जना थिए, एउटै सामूहिक रूपमा थिए, दाजुभाइहरू गए। त्यो जब किन गयो भन्दाखेरि आम्दानी हुनुजेल एउटै व्यक्तिले लुट्न खोज्यो, 8 भाइले एक्लैलाई दिनुभन्दा हामी पनि त्यहाँ पुग्छौँ भनेर उहाँहरूले पनि के नाटक गरे भने यो कम्युनिस्ट भन्ने व्यक्तिहरू कम्युनिस्ट कम्युनिस्ट भनेर किन भने माओ लेनलेन के के भन्ने भाषाहरू आए। त्यसमा भयो के भन्दाखेरि चाइनाको नारा लिएर नेपालमा राजनीति गरेको सफल हुन्छ। यसमा मैले के जोड्नु, जयनेवा महाअभियानले के नारा लिएर आएको? कला संस्कृति सम्पदा पहिचान। हामी विदेशीको एजेन्ट लिएर आएको छैनौँ, हामीले नेपाल जोगाउनुको लागि उद्देश्य लिएर आएका छौँ। नेपालमा 4 थरी हो, विदेशीले चिन्ने, विदेशी आउने ठाउँ भन्दाखेरि त्यसलाई नष्ट गर्दै कम्युनिस्टको सिद्धान्त लिएर आन्दोलन गरेर अनि सफल हुन्छ। त्यो 9 जना भने के भन्दाखेरि अब जाने ठाउँ भएन, घर सर सबैको लिलाम भयो, सबैबाट जनताबाट वञ्चित भयो। अब कमसेकम मलामी जानुको लागि, सत्य जानुको लागि, बिरामी हुँदाखेरि कुरुवा बस्नुको लागि 9 जना एक ठाउँमा बस्यो, कुरुवा बस्नुको लागि। किन अब यिनीहरूको मलामी पनि छैन, हस्पिटल पर्दा कुरुवा पनि छैन, नेपाली जनता त कोही पनि भएन। अब के भने 9 जना दाजुभाइ एक ठाउँमा बसौँ, हिजो जो जसले पाप गरे
भनेपछि एक हिसाबले भन्ने हो भने मलामी जम्मा भएका तपाईँको शब्दमा।
मलामी जम्मा, मेरो शब्दमा मलामी जम्मा भएको, अरू केहीको लागि, देशको लागि पनि होइन, नेपाली जनताको लागि पनि होइन। नेपाली जनताको लागि गर्नु सकेको भए घरमा किन पैसा थुपारेका? नेपाली जनतालाई गर्न सकेको भए 70 लाखको घडी लाउने। हिजो 10 वर्ष जनयुद्धमा तास खेलेकोलाई जनकारवाही, जाँड खाएकोलाई जनकारवाही, दुईटा बिहे गर्नेलाई जनकारवाही। आज आफ्नै छोराछोरीले हजारौँ बिहे गर्दा कारवाही नभए किन? त्यो भने 17,000 शहीदले सरापेको, 10,000 बेपत्ताले सरापेका, कैयौँ घाइतेले सरापेको पाप लाग्यो कि यिनीहरूलाई पाप लाग्यो। यस्तो पाप लाग्यो कि त्यो मरेको मान्छेले पनि पितले सरापेको भन्छ कि। जस्तो हामी बिरामी हुँदाखेरि त्यो चार बाटोमा बाउ राख्ने भन्थ्यो नि, किन भन्दाखेरि त्यो औषधि खाएर नभएपछि रातो अक्षता चढाउने के त्यो बेसार सेसार राखेर चढाउने भन्थ्यो नि, त्यही भएको यिनीहरूलाई भूतले लाग्यो।
यति धेरै भित्र पनि नपुगौँ। जसरी प्रचण्डजीको एउटा शब्द सुन्नु भएन, हामी त अब रेलगाडी कुदाइसक्यौँ, चढ्ने चढ्छन् नचढ्ने छोड्छन्।
गजब छ त्यो भाषा त साह्रै, उहाँको त जोक साह्रै मिठो लाग्छ। एक टाका उहाँले खण्ड गार्मेन्टमा अब नेपाली जनता चिन्ता नगर्नु, चमत्कार माओवादीले देखाउँछ भनेर यो हात औँला हलायो कि। अनि कमरेड के हो यो त, नेपाली जनतालाई कुम्चाएर आफ्नो परिवार मात्रै बाँच्ने भने हो भनेर सोधेँ कि मैले। यो एउटा औँला मात्रै, अरूलाई चाहिँ यस्तो गरिदियो, यो एउटा मात्रै चलाएर बस्यो। अहिलेको स्थिति त्यो। अब त्यसले भन्नु खोज्यो अब म एक्लै भएँ, मलाई साथ दिनु, मसँग रेल पनि छैन, मेरो पछाडि कोही पनि छैन भन्नु खोज्यो। कोही पनि छैन। किन अहिले माओवादी भन्ने कहाँ छ? 10 वर्ष जनयुद्धले हँसिया हटाउर चिन्ह स्थापना गरेको हो किन? आज कहाँ गयो? माकुने एमाले सूर्य चिन्हबाट हिरो भएको है किन? आज तारा अरे, कहाँको तारा? तारा भने चाइनाको होइन, चाइनाको होइन चार तारा। कम्युनिस्ट पार्टीको तारा चिन्ह भने ऊ चाइनाको होइन।
होइन, उहाँले भनिसक्नु भयो नि, जस्तो कि चाइनिज कम्युनिस्ट पार्टी होइन, अरू विभिन्न देशका नाम लिँदै उहाँले भन्नुभयो, त्यस्तै जस्तो हामीले पनि Nepal communist party, Nepali communist party राखेको हो,
उहाँले भने म आफै खोलेर भनिदिन्छु नि, इन्डियामा के इन्डियन के
Indian communist party होइन, इन्डियन होइन, भारतीय कम्युनिस्ट पार्टी,
Indian communist party, चाइनाको होइन भारतीय कम्युनिस्ट पार्टी, चाइनाको चाइना कम्युनिस्ट पार्टी, त्यो भनेको दुईतिरबाट मलाई विगतमा चलाएको थियो, दुईतिरबाट साथ छोड्यो। अब म नेपाली भनेर नेपाल कम्युनिस्ट पार्टी भन्नु खोजेँ।
Nepali communist party.
Nepal त्यही त नेपाली कम्युनिस्ट पार्टी। किन भन्दाखेरि विगतमा चाइना र इन्डियाले चलाउन्जेल उसलाई नेपालको माया थिएन कि मतलबै थिएन, नेपाली जनताको माया थियो। 100-150 जना कार्यकर्ता बोक्यो मै हो भनेर हिँड्थे।
त्यो जुन त्यो भित्र बस्ने उहाँले प्रशिक्षण दिएको व्यक्तिहरू पनि अब नेपाल नरहने अवस्थामा राष्ट्र जोगाउनुको लागि यो जुङ्गेसँग बस्नुहुन्न भन्ने पनि बुझ्यो। इन्डियाले कसरी उसलाई संरक्षण गरेर रहेछ, चाइनाले कसरी संरक्षण गरेर रहेछ भन्ने कुरा प्रष्ट रूपमा हाम्रो आदरणीय कार्यकर्ता दाजुभाइहरूले बुझ्नुभयो। बुझिसकेपछि अब अन्तिम विकल्प कहाँ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी। नेपाल भने माधव नेपाल, कम्युनिस्ट भनेको प्रचण्ड, पार्टी भने कहाँ छ थाहा छैन। पार्टी भने मलाई चुच्चो पार्टी, भैँसी पार्टी, छेटर पार्टी, कहाँको पार्टी हो थाहा छैन।
अब तपाईँले अघि एकजना पात्रको जसरी नाम लिनुभयो, मुसे दाई भन्नुभयो तपाईँले, जसरी जनार्दन शर्माजी अहिले रवि लामिछानेको पार्टीलाई पहिलो पार्टी बनाउनु पर्छ भन्दै भित्री रूपमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका व्यक्तित्वहरू एकजुट भएर हिजो पनि बानेश्वरमा एक ठाउँमा बैठक बस्नु भएको छ। त्यहाँ विभिन्न विवेकशील साझा पार्टीकी अध्यक्षदेखि लिएर लगायत व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। भनेपछि बालुवाटारलाई रविको खाँचो भएको होइन?
यस्तो मलाई चाहिँ यो पार्टीको नाम लिएपछि अचम्म लाग्छ। सबभन्दा पार्टीकै कुरा गरौँ। पार्टी भनेको हाम्रो जुजुबाजेहरूले पार्टी बनाए जस्तै भइसक्यो। मागी खानी भारो, मागी खानी भारो। किन यहाँ सुन्नुहोस्, म उतै जाँदैछु,
होइन, सुन्नु न, वैकल्पिक शक्तिको रूपमा आएको रासोपा जुन किसिमले म तपाईँलाई अलिकति क्लियर गराउँछु।
यहाँ सुन्नुहोस् न, म त्यहाँ जाँदैछु।
पछिल्लो राजनीतिमा अथवा पछिल्लो पटक गृहमन्त्री बनेका रविले प्रचण्ड कार्यकालमा राम्रो काम गरेर देखाएर आम नेपालीहरूले चाहिँ अरूले भन्दा चाहिँ राम्रो काम गरेर मन जितेका थिए।
6 महिनामा उठाएका हटाएको, मन जितेको, मन जितेको।
भनेपछि कता कता अहिले चाहिँ नेपाली जनता रवि लामिछानेपछि सकारात्मक भएको देखिएको छ।
सुन्नुहोस् न, यो नेपाली जनता मैले भन्न खोजेँ पार्टी भने पार्टी किन भन्न खोजेँ भने जब पार्टीभित्र गइसकेपछि कार्यकर्तालाई प्रशिक्षण दिन नसक्नुको कमजोर, कार्यकर्ता बनाउने, आफूलाई चाहे बेला युज गर्ने, नचाहे बेला फालिदिने, चाहेको बेला आफूलाई अप्ठ्यारो पर्यो नि ढुङ्गा हान्न जा भन्ने, परिआयो नि मारेर आइज भन्ने, अनि त्यो सफल भइसकेपछि पार्टीका नेताहरूले आफैले ठुन्ने भन्दा यो नेपाली जनतालाई प्रयोग गर्ने पार्टी भएको हुँदा, नेपाली जनतालाई प्रयोग गरेर आफ्नो स्वार्थ रुट्ने भएको हुँदा मैले पार्टी भन्नु खोजेँ। पार्टीमा जो बसे पनि हुन्छ, त्यो त ओट लाउने ठाउँ हो नि, ओट लाउने ठाउँ हो नि। जस्तो गाउँबाट आयो बस्ने ठाउँ भएन, राति पानी पऱ्यो, पानी नचुने ठाउँ त छ नि। त्यो भने मैले कहाँ जोड्नु खोजेँ भने विगतमा हाम्रो बाजेहरूले पार्टी किन बनायो भन्दाखेरि जस्तो हामी रामेछाप जाँदा हामीलाई गाउँमा बास दिन्छ भने काठमाडौँमा पार्टीहरू फल्चाहरू धेरै थिए।
पार्टी पौवाहरू भनौँ न नेपाली जनताले बुझ्ने हिसाबमा।
पार्टी पौवा फल्चा भन्थ्यो कि नेवारी भाषामा फल्चा, फल्चा भने हामी राति गफ गर्नलाई। अनि कोही आएर बस्यो भने हाम्रो घरबाट या तपाईँको घरबाट डसना अथवा सुकुल ब्ल्याङ्केट के के दिने, ब्ल्याङ्केट थिएन त्यो बेला, तन्डा ओछ्याएर सुत्थे, त्यसरी दिन्थ्यो भने आजभोलि पार्टीको अवस्था थियो। रविलाई नराम्रो भन्नु खोजेँ होइन मैले, रविको पनि केही कम कमजोरी होला, तर रविलाई यत्रो राख्दाखेरि हिजो बोल्न नपर्ने, यही बाबुराम भट्टराईहरू पार्टी परित्याग नगर्ने, तिनवटा पार्टी फुटाएर अध्यक्ष बन्ने, घरिघरि छोरीलाई बनाउन खोज्ने। अहिले आएर जब नेपाली जनताले राज संस्थासहित हिन्दू राष्ट्र र कार्यकारी भन्दा पनि सनातन धर्म आउने देखियो, देखिसकेपछि अब पनि जुजुलाई खुट्टा ढोगेर हामी नि प्रधानमन्त्री बनाऊ भनेर यिनीहरू पार्टी परित्याग गरेर अर्कालाई उचाल्दैछ। अब शरण लिनु कहाँ त? ठुलो ठाउँमा होइन, शरण लिनु। उदाहरणको लागि मेरो घर खेत सिद्धियो भने म एउटा ठुलो घरमा गएर एउटा कोठा त खोज्नु पऱ्यो नि, त्यो कोठा खोज्न गएको, त्यो आवाज उठाइदिएको भने रविसँग कोठा खोज्यो, हामीलाई पनि बचाइदिनुहोस्, नेपाली जनताले तपाईँलाई पत्याइयो, हामीले नेपाली जनतालाई धेरै भ्रममा पारेँ, नेपाली जनतालाई दुःख दिएँ, नेपाल ध्वस्त बनाएँ, अब हजुरले एकचोटि जोगाइदिनु भनेर पुग्यो। त्यो भने रविलाई उचालेर फेरि पछार्नु खोज्यो।
होइन, जोगाइदिने पात्रहरू त्यहाँ पुगे भनिरहँदाखेरि फेरि त्यहीँ बसेर लामो समय काम गरेर शिक्षा मन्त्रालयसम्म हाँक्नुभएका सुमना श्रेष्ठ पनि त्यो बैठकमा सहभागी हुनुहुन्थ्यो। जसरी राजसपा छोड्नु भएको थियो पछिल्लो समय, तर पनि
होइन, सुमना श्रेष्ठको विषयमा उहाँले राष्ट्रको लागि राष्ट्रवादीहरूको बैठकमा जान्छु भन्नुभएको छ, राष्ट्रवादीको बैठकमा जान्छु भन्नुभएको छ।
भनेपछि अब राजसपा पनि राष्ट्रवादी भयो होइन त?
होइन, अहिले जुन यो धेरै पुराना नेताहरू पनि राष्ट्रवादी भएका छन्, खुलेर भन्न सकेन, जनताले पत्याउँदैन। एमाले, काङ्ग्रेस, माओवादी पनि राष्ट्रवादी भइसक्यो, तर खुल्ला रूपले भन्न सकेन। कार्यकर्ताहरू, आदरणीय दाजुभाइहरू मान्दैन, हामीलाई सिद्ध्याउला भनेर यिनीहरूले मिलाउँदैछ। खुलास्त रूपमा भन्नुपर्दा काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर सबैले दरबार धाउँदैछ, तर अहिले पनि भूमिका खेल्दैछ कि सुशीलालाई हटाएर या एबिसीलाई प्रधानमन्त्री बनाउने भनेर खेल खेलिरहेछ।
ए भनेपछि सुशीलाको सत्ता चैट हुँदैछ अब।
सेट गरेर अर्को प्रधानमन्त्री बनाउनको लागि खेलेका खेलहरू धेरै छन्।
को पात्र हुन सक्ला
एबिसी
एबिसीमा? को अब अहिलेको पछिल्लो सुन्नु न, अहिले पछिल्लो यसो चर्चाको पात्र भनेको त कि त बालेन बन्नु पर्यो, कि रवि लामिछानेलाई छुटाएर ल्याउनु पर्यो, कि दुर्गा प्रसाईलाई ल्याउनु पर्यो।
अर्को अन्तर्वार्तामा भनौँला म, बाले दुइटै होइन, दुइटै होइन, तिनटै होइन, त्यही दलभित्रका केही व्यक्तिहरू पार्टीमा राजीनामा दिएका व्यक्तिहरू आउन खोजिरहेका छन्। सचेत हौ नेपाली जनता, जयनेवा महाअभियानले खुलासा गर्दैछु, जयनेवा महाअभियानले खुलासा गर्दैछु, नेपाली जनता सचेत होस्। सुशीलालाई जसरी राष्ट्रपतिले प्रधानमन्त्री बन्ने भए बन्नुहोस्, होइन भने प्रधान न्यायाधीशको कुराहरू म सबै खोल्छु भनेपछि बाध्यले लिएको भने जस्तै अरू एबिसीलाई दिँदैछ। एबिसी पार्टी परित्याग गरेका या त्यही कानुनमा जुन सुशीलाले जुन चिज खायो प्रधान न्यायाधीश, त्यस्तै प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनुको लागि ठुलो खेल खेलिरहेका छन्। यसमा जेएनजी भाइहरू, नेपाली जनताहरू सचेत हो।
तपाईँले गम्भीर खुलासा गर्नुभयो, अब यो प्रमाणसहित गर्नुभयो या गर्नु भएन त्यो थाहा छैन,
हामी समाचार माध्यमबाट दिइरहेका छौँ। हामीले समाचार माध्यमबाट आएका 3 जना पात्र आएका छन्, यिनीहरूको नाम नटोकौँ, म अर्को 1-2 दिनभित्रै खुलासा गरिदिन्छु प्रमाणसहित।
भनिदिनुहोस्, त्यसो भए खुलाइदिनुहोस् को भन्दै हो, को को आयो, ठ्याक ठ्याक नाम।
अहिले हामीलाई सूचना मार्फत आएको भएर कुनै कुनै सूचनामा आएको गलत हुनसक्छ होइन, तर आधिकारिक आज भोलि नै आइपुग्छ। आइसकेपछि म यही मिडियाबाट तपाईँकै अगाडि खुलासा गरिदिन्छु।
तर मैले एक दुई दिनको पेरिफेरीमा दुईटा शब्दहरू सुने। तपाईँले भन्नुभयो अब सुशीला कार्कीको सत्ता हटे लगत्तै फेरि एबिसी न्यायाधीश नै प्रधानमन्त्री हुँदैछ भन्ने तपाईँले खुलासा गर्नुभयो भने, अर्कोतिर चाहिँ मैले केसम्म सुनेको छु भने संवादमै मैले आफै संवाद गर्दा केही पात्रहरूले के भन्नुभएको छ भने सुशीला सरकारले अन्तरिम, यो जुन सरकार छ अन्तरिम सरकार छ, अन्तरिम सरकारले काम गर्न नसकिसके पछाडि अब राजालाई नै टेकओभर गर्न सक्छिन् है सुशीला सरकार भन्ने पनि मैले सुनेको छु।
होइन, यो राजालाई टेक ओभर गर्ने त भइहाल्यो, तपाईँले भने जस्तो पनि एउटा यो होइन, सुन्नुहोस् न, एउटा यो अप्सन के भन्दाखेरि आफ्नो आफ्नो तर्क हुन्छ, भाषा आफ्नो आफ्नो हुनसक्छ, बोली आफ्नो आफ्नो हुन्छ, स्वभाव आफ्नो आफ्नो हुनसक्छ।
राजालाई टेकओभर चाहिँ कसरी हुन्छ? फेरि तिनजना लाइनमा छन् भनेपछि त तिनीहरूलाई अवसर पाउँछ नि।
मैले बुझे अनुसारले यिनीहरूले एकपटक राजनीतिक दलका जानेर नजानेर पार्टीमा अझै पनि बुझेर नबुझेर लागेका दाजुभाइ कार्यकर्ताहरू र राष्ट्रवादीहरूको एकपटक अझै पनि द्वन्द्व चलाउँछ। त्यो भित्र नेताहरू यहाँ रहँदैन। जस्तो 10 वर्ष जनयुद्धमा प्रचण्ड र बाबुराम सबै इन्डियामा बसेर नेपाली जनतालाई काङ्ग्रेस र एमालेको बिचमा भन्दा पनि नेपाल प्रहरीसँग जुटाइयो नि, होइन? त्यो अवस्थामा उहाँहरूले पुर्याउन खोजिरहेका छन्। त्यो भएर हामीले के भनेका छौँ भने यो विद्रोह नगरिकन दलमा भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू पहिला राष्ट्र जोगाउँ, त्यसपछि दलको कुरा गरौँ। पहिला हामी अहिले विदेशीले गरेका हस्तक्षेप हाम्रो नेपालको सिमानाको विषयमा लडौँ, त्यसपछि कुरा गरौँ। हामीलाई अहिले चाहेको भने पहिला राष्ट्र चाहियो, त्यसपछि राज संस्था हो। राजाले के भन्नुभएको छ? राष्ट्र नरहने अवस्था आयो, हामीले छोडिसकेपछि 18 वर्षमा राष्ट्र सिद्धियो, विदेशीले हस्तक्षेप गर्न लाग्यो। यो जोगाउनुको लागि कुनै पनि दलले गर्नु नसके तपाईँहरू मिलेर आउनुहोस्, यो राष्ट्रको नेपाली जनतालाई दिएको नासु मैले भ्रष्ट गर, देशद्रोही गर, देश बेचेर भनेर दिएको होइन। नेपाली जनताले एकपटक चलाउँछ भनेर मैले छोडिदिएको हो। त्यो नासो जनताले फर्काउँछ भने म जिम्मेवारी लिनु तयार छ भनेको छ। तर केही व्यक्तिहरू म राजावादी भनेका छन्। मित्रहरू, राजावादी होइन, राष्ट्रवादी बन्नु। पहिला राष्ट्र जोगम, त्यसपछि विजयवादी बन्नु, विकासवादी बन्नु, सन्तोषवादी बन्नु, काजीवादी बन्नु, आफ्नो आफ्नो वादी बनाएर नेपाल बनाऊ।
तर अलिकति राजाकै विषयमा प्रवेश गरिरहँदाखेरि पछिल्लो समय चाहिँ के छ भने राजा मौन बसेकै कारणले राज संस्था पुनर्स्थापना नहुने सङ्केत देखियो भन्छन्।
होइन, यो गलत हो।
त्यसो भए भनिदिनुहोस् न, जयनेवालाई के लेटर आएको छ, चिठी आएको छ तपाईँहरूलाई, मलाई फर्काउनुहोस् भने।
होइन, चिठी परेन। तपाईँको अहिले हरेक गाउँ, हरेक टोल, हरेक क्षेत्रमा गएर तपाईँले नेपाली जनताले के मागिरहेको छ, फिल्ममा कथाले मागेको देखाउँछ के?
नेपाली जनताले के माग्यो भनिरहँदा नि विजयजी, मेरो कुरा क्लियर गरिदिनु न।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
नेपाली जनताले के चाह्यो भन्दा तपाईँले भन्नुहोला नेपाली जनताले चिया पसलदेखि सडकदेखि हरेक ठाउँमा पार्टी पौवादेखि लिएर सब ठाउँबाट राजा खोजिरहेछ भन्नु होला, तर सडकमा चारजना भन्दा देखिनुहुन्न।
होइन त यहाँ सुन्नु,
ती जतासुकै मठ मन्दिरदेखि घरका छानामुनि ती राजा चाहने मान्छे सडकमा चाहिँ किन नआउनु?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न। सडकमा आउनु र यदि बुद्धिमानी हो भने, अहिलेको अन्तरिम सरकार दलहरू बुद्धिमानी हो भने हरेक गाउँमा जाँदाखेरि राजा चाहियो भनेर नारा त्यो जुन आवाज उठाइयो त्यसलाई कन्सेप्ट बनाउने कि सडकमै हिंसा गरेर ल्याउनु पर्ने हो। नेताहरूले बुझ्नुहोस्, पत्रकार मित्रहरूले पनि बुझ्नुहोस्। नेपाली जनताले हिंसा चाहेको छैन, नेताहरूलाई चाहेको हिंसा। राजालाई हिंसा चाहेको छैन, नेताहरूलाई चाहेको। किन भन्दा यिनीहरू जन्मेर 18-19 वर्षदेखि हिंसाबाट आएकाहरू, हिंसाबाट, काङ्ग्रेस हिंसाबाट आएका, एमाले हिंसाबाट आएका, माओवादी हिंसाबाट आएका भन्दा यिनीहरूको दिमाग के छ? यदि नेपाली जनताले दबाब दिएर हामीलाई हटान, हामीलाई अब यिनीहरूको दुईवटा विकल्प है, पुरानो नेताहरूको राज संस्था दिने, मैले अघि पनि अलिकति 100% राजा ल्याउनुको लागि दलहरू सम्झौता गर्दैछ। दलहरू आफै कार्यकर्ताहरू मानिरहेका छैनन्। हिजो हाम्रो परिवार किन मानिदिएको राजा हटाउनलाई? हिजो हाम्रो परिवारलाई किन घाइते बनाएका राजा ल्याउनलाई, राजा हटाउनलाई मान्छे मार्ने? अहिले तपाईँहरूको स्वार्थको लागि, तपाईँहरू बच्नको लागि हामीलाई बिचमा पार्ने, हामी कदापि सक्दैन भनेर कार्यकर्ताले कुरा उठाएका छन्। कार्यकर्ता कति बाँकी छ? मुखले त्यो भनिरहेछ, आत्माले देश नरहने भयो, अब राजा ल्याउनुपर्छ भन्दा यो जेनजीकै आन्दोलनबाट आएको राजा त हो नि। तर राजाले के भन्नुभयो? म हिंसाबाट आउँदैन, सबै मिलेर आउनु। अहिले त मिल्दैछ त गाउँ गाउँमा। जब तपाईँको कुरा गर्ने भनेकै नेपाली जनताले राजा चाहेको गाउँ गाउँबाट अब माग्यो, कथाले माग्यो, अब कथा फिल्म सुटिङ गर्नु बाँकी छ, कथाले मागिसक्यो, फिल्म सुटिङ गर्नु बाँकी छ।
होइन, सेनापतिले माग्दा त नआएका राजा अब कथाले मागेर आइदिन्छ।
सुन्नुहोस्, सेनापतिले मागेर कसरी आउने सर? उहाँले 62-63 सालमा यसरी हिंसा गरेर आउन चाहेको भए, हिंसा गरेर आउन चाहेको भए त्यतिखेर सक्छ सक्दैन। अहिले पनि राजै बन्नु रहर भएको भए उहाँसँग अपुग सम्पत्ति छ त, 2-4 करोड खर्ब खर्च गरे नि राजा आउँदैन। तर त्यसले राजाको मान्यता हुन्छ कि हुँदैन? राजा धैर्य विष्णु भगवान जस्तो बस्नुभएको छ, बुद्ध भगवान जस्तो बस्नुभएको। 18 वर्षसम्म आफैले चलाए, कुन कुन बाजेदेखि चलाएको, जुजु बाजेदेखि चलाएको सत्ता जनताको नासो जनतालाई दियो। 18 वर्ष हेऱ्यो, आजसम्म कुनै नेताहरूलाई गाली गलौज गरेको छ?
अहिले नेपालको कन्टेस्टमा नि विजयजी, अहिले नेपालको कन्टेस्टमा जति पनि राज संस्थादेखि लिएर बौद्ध दल, गणतन्त्रदेखि लिएर अहिले जेनजी पुस्तासम्म आइरहँदाखेरि यसमा केही न केही विद्रोह नभइकन परिवर्तन भएको देख्नु भएको छ?
सुन्नुहोस्, त्यो विद्रोह नभई परिवर्तन हुँदैन। तर यो विद्रोह अति भयो, अति भयो। नेपालमा जम्मा 2.75 करोड मान्छे छ।
प्रत्येक वर्ष दुर्घटनाबाट या विभिन्न घटनाबाट बीसौँ हजार मान्छे मर्ने अवस्थामा छ। कति घटेका छन् नेपालमा जनसङ्ख्या? आज नेपालमा जनसङ्ख्या नहुने अवस्था भइसक्यो, नेपाल नरहने अवस्था भयो। त्यही पनि नेताहरू विगतका योगदान दिएका र हिजो हामी कहाँ बसेर आज यहाँ पुगेका हामीले पुर्याएका व्यक्तिहरूले निन्द्रा खोलेन। त्यो कारणले राज संस्था आवश्यकता भने के हो भने हजारौँ व्यक्ति पाल्नुभन्दा एउटा व्यक्ति पाल्नु ठिक छ, हजारौँ पाल्नुभन्दा। तपाईँले ल राजा नल्याउने हामी मान्यौँ, ल राजा आउँदैन, ल राजाले भनेको राष्ट्र जोगाइदेऊ म आउँदैन भनेको छ, राष्ट्र जोगाऊ, म जस्तो त्यतिकै राजा उत्तिकै राजा, तिमीहरूले बनाएर हट्ने होइन, तिमीहरूले बनाएर बन्ने होइन। के हो भने सबभन्दा पहिला के खारिज हुनु पर्यो? सङ्घीयता, त्यसपछि के प्रदेश, त्यसपछि के हाम्रो यो सांसदहरूको सांसद खारिज भनौँ न, संसदहरू खारिज, समानुपातिकहरू सबै खारिज हुनु पर्यो।
समानुपातिक।
तिनवटा प्रदेश र सङ्घीयता सांसद खारिज हुनु बित्तिकै यो देश उन्नतिमा लाग्छ कि लाग्दैन? अनि यो जुन अहिले विगतमा गाउँमा गाउँपालिका भएकोलाई नगरपालिका नबनाइकन गाउँपालिका बनायो भने 5जनाले 9वटा वडा चलाउँछ, 9वटा वडा। आज त्यही 9वटा वडालाई नगरपालिका बनाएर 200 जना कर्मचारी आफ्नै कार्यकर्ताहरू भर्ती गरेर, आफ्नो कार्यकर्ताभन्दा कोही छैनन्, त्यो भर्ती गरेर आज नेपाली जनतालाई रोजगारबाट वञ्चित बनाउने त्यो भएको नेपाली जनताले राजाको पालोमा मट्टी तेलमा 25 पैसा भाउ बढ्दाखेरि आन्दोलन गरेर 10 पैसा घटाउँथे। आज बहुदली के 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 बाट रे, बाटले के भने हामीलाई बाट रोग लाग्यो कि बाट रोग, बाट भने हिँड्नु नसक्ने रोग लाग्यो, त्यो भने हामीले व्यवसाय गर्न नसक्ने रोग लाग्यो। हामी शरीर ठिक छ तर हाम्रो मानसिक ठिक छैन, के गर्नै सक्दैन भन्दा हिजो शरीर पनि ठिक छ, मानसिक पनि ठिक छ, हामी काम गर्नुपर्छ, हामीले कमाउनुपर्छ, हामीलाई धेरै चाहिँदैन। हिजो सरकारी स्कुलमा पढ्ने बच्चाहरू आज बोर्डिङमा पढ्ने बच्चाहरू हेर्ने, आज नेपालमा भोट फर्स्ट ल्याउने को बोर्डिङ स्कुल एकजनाले ल्याउँछ? सम्भव छैन, सबै सरकारीबाट आउँछ। गाउँमा 4 घन्टा हिँड्ने बच्चाले भोट फर्स्ट ल्याउँछ, 4 GB ल्याउँछ, 5 GB ल्याउँछ। बोर्डिङ स्कुलका कहाँ छ 4 GB? लुट्ने। बोर्डिङ स्कुल कसको भन्दाखेरि त्यही नेताहरूको, आफ्नै कार्यकर्ताको, कालो धनलाई सेतो बनाउने, त्योभन्दा केही देखेन। अर्को कुरा एउटा के भन्दाखेरि विगतमा नेपाल सरकार रहँदा उद्योगहरू कति थिए? मैले जहिले एउटा नर्मल मात्रै उद्योग क्षेत्रभित्र हजारौँले रोजगार पाउँथे, हजारौँले। आज त्यो कहाँ छ? न त्यो सबै ध्वस्त काङ्ग्रेस माओवादीले बनाए, तर दलले होइन है, त्यो दलभित्र भएका केही व्यक्तिहरूले। संस्थालाई गाली गर्नुहुन्न, संस्था जहिले जीवित रहन्छ, तर राज संस्था भनेकै त्यही हो, संस्था जीवित
विजयजी, पृष्ठभूमि यथावतै छ, सबैले जगजाहेरै भएको विषय पनि हो। कल कारखानादेखि लिएर विभिन्न संरचनाहरू लुटिए, बेचिए, अनेक भए, आम नेपाली जनताले पनि बुझिरहेको विषय। अबको परिस्थितिमा अबको निकास के भन्ने जटिल प्रश्न हो।
एकदम
अहिले जसरी जेनजी पुस्ताहरू 78 जनाले ज्यान शहादत प्राप्त गरे, न तिनीहरूले को माग पुरा भएको छ, न त अन्तरिम सरकारले डटेर काम गर्न सकेको छ। पुराना गोली चलाउन आदेश दिने पुराना शीर्षस्थ नेताहरू नै खुल्लम खुल्ला छाती फुलाउँदै चुनौती दिने हिँडिरहेका छन् अहिले युवाहरूलाई भने। एकातर्फ युवाहरू एकजुट हुन खोजिरहेका छन् तर हुन सकेका छैनन्। अबको निकास के त? अब राज संस्थालाई नै अब डोली नचढाएसम्म देशले निकास नपाउने हो?
त्यो धेरै जस्तो सम्भावना त्यहाँ छ। यो जस्तो तपाईँले उठाइहाल्नुभयो, गोली चलाउनलाई आदेश दिने व्यक्ति समाउन सकेन, गोली चलाउने व्यक्ति समाएन, तर निक्लोस भुसालले तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि समातेर अहिले हिरासतमा राखे। गजेरी रे, ड्रग्स रे, होइन, अनेक बहाना भनेपछि गोली चलाउने आदेश दिने व्यक्तिले के खाएर दियो त?
त्यसले पनि केही खाएर दिएको त होला नि भन्दा उसले मिडियामा त्यति बोल्दा चाहिँ त्यो ड्रगिस्ट भयो। मान्छे मार्ने उसले त के भन्यो, झुन्नाउँछु तानेर ल्याउँछु भने, अरू त्यो केही भनेछ? मार्छु भनेछ उसले? छैन। गोली हान्नु भनेछ? छैन। मान्छे मारेछ? छैन।
होइन, उहाँले भन्नुभयो के अरे बालुवाटारमा मिसाइल झारिदिन्छुसम्म भन्न भ्याउनु भयो।
होइन, ठिक हो, उहाँले बोल्नुभयो त्यो त सचेत हुनु पायो नि। यदि त्यो मान्छे मार्ने प्रधानमन्त्री गृहमन्त्रीहरूले हामी गोली चलाउँदैछौँ भने भए जनता पनि सचेत हुन्थ्यो नि। उसले त सचेत बनाएको नि, के होइन? मैले बुझाएँ, मेरो व्यक्तिगत बुझाइ। त्यही भएर हामी जयनेवा महाअभियानले भन्नु खोजेको के भन्दाखेरि नेपाली जनताले राहत पाएको छैन। 78जना मरेको मध्ये 45जनाले चाहिँ शहीद घोषणा भयो अरे, 23जनाको किन भन सर? 23जना विदेशी हो। विदेशी हो भने अहिलेको अन्तरिम सरकारले यिनीहरू विदेशी हुन्, यिनले गरेका हुन् आन्दोलन, हामीले आदेश दिएको भन्नु पर्यो के पर्यो? त्यहाँ के छ बिचमा? 23जनाको खुलासा किन शहीद घोषणा भएन? विदेशी हो, बेवारिसी हो कि नेपाली होइन? यो कुरा खुलाउनु पर्यो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू। यो चुनौती नेपाल जयनेवा महाअभियानको चुनौती हो। 23जना चाहिँ को हो त? साँच्चैकै त्यही 23जनाले मान्छे मार्नको लागि गोली चलाएर यताउति डाङडुङ गरे हो कि घर सर जलाउने यिनीहरू हुन् कि? सबै कुरा खुलाउनु पऱ्यो।
अब तपाईँकै शब्दमा भन्ने हो भने जसरी गोली हान्ने आदेश दिनेलाई र गोली हान्नेलाई पक्राउ भएन, तर जेनजी पुस्ताहरू अथवा युवाहरूलाई पक्राउ हुँदैछ भनिरहँदाखेरि एकातर्फ फेरि अब एमालेका युवा सङ्घका साथीहरूले बालेन विरुद्ध हिजो मात्रै रिट दायर गर्नुभएको छ।
शङ्का ठिक छ।
भनेपछि अब के बालेन शाह कठघरामा उभिँदै हो?
अहिले यो सरकार सुन्नुहोस् न, यो सरकार कसको भन्नु थाल्यो तपाईँले? जेनजीको? यो सरकार एमाले काङ्ग्रेस माओवादीकै हो। खुल्ला रूपले सुशीला आमा नरिसाउनु होला, गृहमन्त्रीजी नरिसाउनु होला, मन्त्रीहरू नरिसाउनु होला। यो विदेशी एजेन्ट पनि हो, यो एमाले काङ्ग्रेस माओवादीकै हो। मेरो व्यक्तिगत हाम्रो संस्थाको हिसाबमा भन्नुपर्दा यिनीहरूकै हो। हिजो सँगै बसेका हो, त्यही पार्टीबाट क्रियाशील सदस्य लिएर वर्षौँ वर्ष चलाएको भन्दा अन्तिम विकल्प काङ्ग्रेस एमाले माओवादीमा विश्वासिलो पात्र कोही नभएपछि काङ्ग्रेस एमाले माओवादीले अलग्ग छुट्याएका व्यक्तिहरू को बाँकी भन्दा यता शिष्ट नेताहरूले दबाब दियो, उता विदेशीले जेनजी केही व्यक्तिहरूलाई फलाना शुद्ध छ, फलाना अहिलेसम्म मिडियामा आएको छैन, दलको नाम आएको छैन, उहाँ चाहिँ शुद्ध हो भनेर दिएको मात्रै हो। यो दिएको भनेको जम्मा 6 महिनाको लागि जेएनजीले ट्रायल प्लेट दिएको। जेएनजी सम्पूर्ण जेएनजीले दिएको होइन, सबै जेएनजी आन्दोलनका नेपाली जनतासँग सल्लाह गरेको भए उहाँहरूको माग हेर्नुहोस्, हामी फेसबुक हेर्न पाऊँ, हामी मिडिया मार्फत अन्तर्राष्ट्रबाट होमवर्क गर्न पाऊँ, किताब त्यसैबाट पढ्न पाऊँ, हो युट्युब चलाउन पाऊँ, कारी कारी प्रधानमन्त्री पाऊँ जनताको जनमतबाट भनेको थिए नि।
हो।
तर विद्रोह गराइयो, जनमत किन गराएन? अहिले पनि च्यालेन्ज गर्न चाहन्छु, जनमत होइन के, अब टोल टोलमा गएर, टोल टोलमा गएर जसरी अहिले चुनावको लागि परिचय पत्र बनाउनुको लागि टोल टोलमा आछ नि, त्यसरी जनताको कुराहरू लिएर प्रधानमन्त्री बनाइदिउँ। कुन टोलमा कुन गाउँमा के समस्या छ त्यो निराकरण गरौँ, किताब बनाऊँ, सबैतिर बनाएर एउटा संविधान लेखेर ट्याक्क धस्काइदिने हो नेपाल बन्छ कि बन्दैन? हामी हरेकबाट धनी, जल जलविद्युत जङ्गल जडीबुटी भएको देश, यो चारवटाको लागि विदेशीले कति आँखा लगाइरहेछ। तर यहाँका शिष्ट नेताहरूको त्यो भिड चाहिँ किन नदेखेको? त्यसलाई किन संरक्षण गर्न नसकेका? खालि उपत्यकाभित्र खाल्टोमै आउनुपर्ने। पारमा आमा बाउ मर्दा छोराछोरी काठमाडौँ, बाउ मर्दा 3 दिनमा पुग्छौ छोरा हो, 3 दिनमा छोरा बल्ल पुग्छौ भन्दाखेरि त्यहाँनिर विकास गर्नु किन चाहनु? त्यहाँनिर एउटा कल कारखाना खोलिदिनु, एउटा हस्पिटल खोलिदिनु, एउटा उद्योग खोलिदिनु, एउटा स्कुल खोलिदिनु, एउटा बोर्डिङ स्कुल खोलिदिनु भन्दा काठमाडौँमा केन्द्रीकृत हुन्छ। सबै नेपालको गाउँ गाउँ कुना कुनामा विदेशी आउँदा ओहो हिमालमा पनि यार यस्तो छ, तराईमा पनि यस्तो छ है भन्ने बनोस् के। श्रीलङ्का अमेरिकाहरू विकास किन भयो? हरेक दुर्गममा चाहिँ यिनीहरूले विकास गरे, त्यहाँबाट परिफिट नाफा लिए, देश विकास। हाम्रो खालि उपत्यका, खालि उपत्यका के छ उपत्यका भन्दाखेरि शान्ति सुरक्षा उपत्यका भए। हरेक मन्त्रालयदेखि लिएर सबै यही भयो। ल अहिले 11 जना मन्त्रीलाई 11वटा जिल्लामा हालिदिउँ न, त्यो मन्त्री बस्छ कि बस्दैन? हामीले कर्मचारीको हेरेका छौँ। काठमाडौँबाट झापातिरै भनौँ अथवा गिम्दी इलाम गिम्दी सर्वा भयो भने कहाँबाट कुन चाहिँ नेतालाई भनेर हुन्छ, कुन चाहिँ हाकिमलाई भनेर हुन्छ, त्यहाँ नगइकन यहीँ बसे हुन्छ। सरकारी स्कुलमा प्रिन्सिपल सर्व भएको 3 महिनासम्म गाउँमा पुग्दैन, किन जानै मान्दैन भन्दा विकास हुन्छ। अनि तलब चाहिँ हाम्रो खाने, कर चाहिँ हामीसँग उठाउने, त्यही भएर राज संस्थाको आवश्यकता। जय नेवा महाअभियानले भनिराख्यो भने सबै मिलौँ, जे जल्ती गल्ती गरे अब नेताहरूलाई म भन्न, तिमीहरूले जति भ्रष्टाचार गरेको छ त्यो सम्पत्ति खुलाएर देखाइदेऊ, पाप गरे पाप कटाउने भए पुण्य कमाऊ। नेपाली जनतालाई हामीले यसरी लुटे, हामीलाई विदेशीले यति दिए, अहिले हाम्रो विदेशमा यति पैसा छ, यति चाहिँ म राख्छु, यति चाहिँ यहाँ कल कारखाना खोलौँ, उद्योग खोलौँ, स्कुल खोलौँ, सबै गरौँ, तर त्यहाँबाट इन्कम भएको राज्यकरण गरौँ भन्ने विषयमा नेताहरूले आँखा खोल्नु पर्यो। यो 9 दल 10 दल मिल्यो भनेको बागमती खोला हो, खोलामा त्यो हिलो आए जस्तै हो। अब कुन दिन त्यो खोला पनि बाढी आए जस्तै फुट्छ, 2-4 दिनमा यो अलिकति मिलेपछि फेरि फुट्छन्। त्यो भने यिनीहरूको कम्युनिस्टको नाटक हो, मागी खाने भारो हो।
विजयजी, लामो समयपछि संवाद गर्न पाइयो। अन्तिममा जयनेवाको भूमिका र अब जयनेवाले दुर्गा प्रसाईको कार्यक्रमलाई कसरी सहयोग गर्छ, सर्टेन टाइममा भनिदिनुहोस्।
एकदम छोटो, जय नेवा महाअभियानले सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि साथ र समर्थन दिनुहोला। जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि साथ र समर्थन दिनुहोला। राष्ट्र जोगाउँ अभियानमा जुनसुकै दलमा भए पनि एउटा नेवा मात्र होइन, हामी नेपाली भन्ने एउटा पहिचान देखाउनुको लागि जय नेवा महाअभियानले गर्न लागेको कार्यक्रममा नैतिक भौतिक समर्थन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। अहिले राष्ट्रवादीहरूले गरेको कार्यक्रममा जय नेवा महाअभियानले व्यक्तिको कार्यक्रममा हामी जान सक्दैनौँ। राष्ट्रको मुद्दा उठाउने एबिसी जोसुकै होस् उहाँहरूलाई बैठक मार्फत भयो भने भौतिक शरीरसहितको समर्थन हुनसक्छ, होइन हामीलाई सूचना आएको भरमा हो भने हामीले नैतिक समर्थन सबै राष्ट्रवादीहरूलाई जनाउने प्रतिबद्धता जनाउँछु। हस्।